सर्वप्रथम आइएमई र जीएमई लिमिटेडको मर्जर पछिको यस एकीकृत शुभारम्भ समारोहमा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूलाई म हार्दिक स्वागत गर्न चाहिँ चाहन्छु। आइएमई र जीएमई रेमिटको मर्जर पछि आजदेखि एकीकृत कारोबार सुरु हुन गइरहेको चाहिँ छ। आजको यस विशेष क्षणमा आइएमईको सुरुवाती अवस्थाको केही स्मरण गर्न चाहिँ चाहन्छु। सन् 2001 साल अर्थात् आजभन्दा करिब 25 वर्ष पहिला मनी एक्सचेन्जको सानो काउन्टरबाट सुरु भएको आइएमई तथा इन्टरनेसनल मनी एक्सप्रेसको यात्रा त्यो समय पक्कै पनि चाहिँ सहज थिएन। सहज त के, निजी क्षेत्रले पनि यसरी औपचारिक रूपमा विदेशबाट रकम भित्राउने कुराको कल्पना नै थिएन। नेपाल सरकारले वैदेशिक रोजगारका लागि केही देशहरू खुला गरिसकेपछि वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या भर्खरै बढ्न सुरु गरेको चाहिँ थियो। जापान बस्दा हामी आफैले, मेरो भाइ र म आफैले नेपालमा पैसा पठाउँदा खेपेको सकस, अनौपचारिक र असुरक्षित माध्यमका कारणले धेरै नेपालीहरूले आफ्नै कमाई आफन्तसम्मलाई पुर्याउन झेलिरहेका समस्याहरू देखेका हामीहरूले छिटो भरपर्दो माध्यम खोजी गर्दा र कसरी उनीहरूको घर परिवारसम्म चाहिँ उनीहरूले आर्जन गरेको चाहिँ विदेशी मुद्रा पुर्याउन सकिएला भन्ने उद्देश्य लिएर अगाडि बढ्दाखेरि आइएमईको जन्म हुन चाहिँ पुगेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। नेपालको त्यही अगुवाई रेमिट्यान्स कम्पनी आइएमई अहिले नेपाल र नेपाली रहेको विश्वका कुनै कुनाको जो कोहीमा पनि पहिलो रोजाइको कम्पनी बन्न चाहिँ पुगेको छ। त्यति मात्र चाहिँ होइन, आइएमई भनेको अहिले पैसा पठाउने कामकै पर्याप्त पर्याय बनेको चाहिँ छ। पैसा पठाउने भनेको आइएमई गर्ने हो भन्ने प्राय बन्न सफल भएको चाहिँ छ। हाम्रा लागि योभन्दा खुसीको कुरा अर्को चाहिँ के होला? हामीले आइएमई सुरु गर्दा निजी क्षेत्रबाट रेमिट्यान्स सेवा दिने विषय सहज थिएन, डलर कारोबारको अनुमति सहज थिएन, सानो पुँजी, धेरै किसिमका चाहिँ अवरोध, औपचारिक अनौपचारिक रूपमा रेमिट्यान्स कारोबारको चाहिँ प्रभाव र अन्य धेरै समस्याबीच हाम्रो व्यवसायले गति लिन सुरु गर्यो। निस्वार्थ र इमान्दार हिसाबले हामीले जुन काम र हामीले मेहनत गरेकोले अवश्य पनि वास्तवमा सही परिणाम दिने र सफलता मिल्ने कुरा हामीलाई सुरुवातका केही वर्षमै आइएमईले पुष्टि गरिसकेको चाहिँ थियो। मैले यसअघि पनि भन्ने गरेको छु, हामीले व्यवसाय गर्ने मुख्य तीनवटा चाहिँ सूत्रहरू रहेको छन्। पहिलो, राज्यको प्राथमिकतामा चाहिँ रहेको चाहिँ व्यवसाय। दोस्रो, आम जनतालाई सेवा दिन सकिने र बढीभन्दा बढी जनता लाभान्वित हुन सक्ने व्यवसाय। र तेस्रो, त्यस्तो व्यवसाय जुन व्यवसाय आर्थिक रूपले पनि व्यवसाय बन्न सम्भव हुन्छ, अर्थात् फिजिबल चाहिँ हुन सक्छ। यदि त्यो व्यावसायिक रूपमै फिजिबल भएन भने त्यो चाहिँ सरकारलाई पनि राम्रो चाहिँ होला, पब्लिकलाई पनि राम्रो होला, त्यो आफैमा व्यवसाय बन्न सकेन भने त्यो सस्टेन पनि हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो व्यवसाय पनि सस्टेन चाहिँ हुन सकोस्। यो तिनवटा मूल मन्त्र लिएर वास्तवमा हामीहरूले यो काम चाहिँ सुरु गरेको थियौँ र अहिले पनि वास्तवमा हामीले जति पनि कामहरू चाहिँ सुरु गर्छौँ, वास्तवमा यही तिनवटा मूल मन्त्रलाई लिएर हामीले सुरु गर्ने गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मलाई लाग्छ यही सूत्रको कारणबाट हामी अहिले यो एउटा चाहिँ सानो एउटा चाहिँ कोठाबाट सानो चाहिँ एउटा चाहिँ भन्नाले चाहिँ पेड अप क्यापिटलबाट सुरु गरेको चाहिँ कम्पनी अहिले आएर यो रूपमा चाहिँ रहेको कुरा यहाँहरू समक्ष हामी राख्न पाउँदा हामी वास्तवमा चाहिँ यो हामी सबैको लागि चाहिँ एकदमै गौरवको चाहिँ कुरा हो भन्ने कुरा म भन्न चाहन्छु। र यो वास्तवमा यो अहिलेको अवस्थामा चाहिँ आउन र यो लेभलमा चाहिँ आउनलाई आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीहरूले गरेको जुन कामप्रति जुन एउटा चाहिँ विश्वास गरेर उहाँहरूले विश्वास सर्भिस गर्ने जुन मौका दिनुभयो, वास्तवमा त्यसैको उपहार हो भन्ने कुरा मैले चाहिँ राख्न चाहिँ चाहेँ। 1 करोड छुक्ता पुँजीको आइएमईले अहिले 1 अरबभन्दा बढीको कम्पनी भएको चाहिँ छ। यस ग्रुप मार्फत सरकार र जनताको आवश्यकता र प्राथमिकतामा रहेका विभिन्न 1.5 दर्जन बढी क्षेत्रमा लगानी विस्तार चाहिँ गरेको चाहिँ छ। रेमिट्यान्स सेवाबाट व्यावसायिक यात्रा सुरु गरेको आइएमईले अहिले आफ्नो लगानी सेवामूलक, उत्पादनमूलक र पूर्वाधार विकासका विभिन्न क्षेत्रमा विस्तार गरिरहेको छ। आइएमई ग्रुप अन्तर्गत रेमिट, बैंक तथा वित्तीय संस्थाहरू, केबल कार, होटल तथा रिसोर्ट, जलविद्युत, अटोमोबाइल, बिमा, शिक्षा, स्वास्थ्य, पर्यटन तथा सूचना प्रविधिका क्षेत्रमा विभिन्न कम्पनीहरू सक्रिय रहेका छन्। आइएमई सुरुवातको समयमा करिब अन्दाजी 20% 25% जति मात्रै औपचारिक रूपमा चाहिँ रेमिट्यान्स भित्रिएको अनुमान भएको अवस्थामा अहिले करिब करिब 80% जति रेमिट्यान्स वास्तवमा चाहिँ जुन फर्मल च्यानलबाट चाहिँ आएको कुरा मलाई लाग्छ राष्ट्र ब्याङ्कको डाटाले पनि त्यो बताएको छ। यसको मतलब हामीले सुरु गर्ने बेलामा जुन अनौपचारिक क्षेत्रमा 20-80 भएको अवस्था अहिले चाहिँ ठ्याक्कै रिभर्स भएर वास्तवमा 80-20 भएको चाहिँ अवस्था पनि वास्तवमा तथ्याङ्कले चाहिँ देखाउँछ। यसमा पहिलो रेमिट्यान्स कम्पनीको रूपमा आइएमईको योगदान अवश्य पनि चाहिँ धेरै छ र यसमा पनि नेपाल आउने रेमिट्यान्सको चाहिँ टोटल रेमिट्यान्सको कुरा गर्दाखेरि करिब करिब 50% आइएमई, जिएमई र ग्लोबल आइएमई ब्याङ्क मार्फत टोटल रेमिट्यान्सको 50% आएको कुरा पनि म यहाँहरू समक्ष चाहिँ जानकारी गराउन चाहन्छु। त्यो कुरा भर्खरै मात्र वैशाखमा नेपाल राष्ट्र ब्याङ्कले जुन धेरैभन्दा धेरै रेमिट्यान्स भित्राउने कम्पनीहरूमा जुन पुरस्कार उहाँहरूले दिनुभयो अथवा एवार्ड दिनुभयो अथवा इन्करेज गर्नुभयो, त्यो प्राइजले पनि वास्तवमा त्यो चाहिँ एउटा चाहिँ प्रमाणित चाहिँ गरेको चाहिँ छ। हामीले आइएमई सुरु गर्दा मन्थली $2 मिलियन भनेको 20 लाख डलर भित्राउनेछौँ भनेर मैले चाहिँ रेडिसन होटलमा त्यति बेला नेपाल राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर डाक्टर तिलक रावल चाहिँ हुनुहुन्थ्यो। मैले $2 मिलियन चाहिँ 20 लाख डलर महिनामा चाहिँ ल्याउने भनेर भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कका तात्कालीन विदेशी विनिमय विभागका जुन हाम्रो कृष्णबहादुर मानन्धर सर चाहिँ हुनुहुन्थ्यो, वास्तवमा उहाँले के भन्नुभएको थियो भने बिचरा ढकालजी गाउँबाट आएर धेरै दुःख गरेर अलिअलि भन्नाले चाहिँ उ गरेको चाहिँ चिजहरू यो चाहिँ सम्भावना चाहिँ होला र अथवा गाउँबाट चाहिँ भन्नाले चाहिँ जुन आएर एउटा चाहिँ बेसिक लेभलको चाहिँ काम गरेको बिचरा यो चाहिँ यही पैसाहरू पनि भन्नाले कतै चाहिँ यो हुन्छ कि भनेर वास्तवमा राष्ट्र ब्याङ्ककै विभागीय प्रमुखले पनि वास्तवमा चिन्ता गर्नुभएको चाहिँ थियो र त्यो $2 मिलियन चाहिँ साँच्चै आफैमा धेरै एम्बिसियस चाहिँ भयो भनेर वास्तवमा मिडियाको र वास्तवमा आम पब्लिक त्यो जुन प्रोग्राममा हुनुहुन्थ्यो उहाँले भन्ने गर्नुभएको चाहिँ थियो। त्यो अहिले आएर म यहाँ श्रीमान डेपुटी गभर्नर हुनुहुन्छ, म सम्पूर्ण साथी उपस्थित सहभागी मित्रहरूलाई के भन्न चाहन्छु भने अहिले आजको हिसाबमा हामी यो मर्जर हुँदाखेरि 2 मिलियनबाट 200 मिलियन मन्थली चाहिँ डलर आउने वास्तवमा यो डाटा चाहिँ बनेको चाहिँ छ। यो आफैमा वास्तवमा चाहिँ हामी कम्पनीको चाहिँ प्रवर्धक र कम्पनीको चाहिँ टिमलाई त पक्कै पनि भन्नाले यो गौरवको कुरो हो। यो नेपालकै लागि एउटा प्राइभेट कम्पनीले एउटा सानो इनिसियल उसबाट सुरु गरेको चाहिँ जुन चाहिँ यो काम चाहिँ छ, अहिले आएर यो करिब 24-25 वर्षको बिचमा 2 मिलियनबाट 200 मिलियनसम्म जुन फरेन करेन्सी एउटा फर्मल च्यानलबाट चाहिँ भित्राउने जुन चाहिँ कामहरू चाहिँ सुरु गरेको छौँ, त्यसले हामीलाई चाहिँ साँच्चै नै चाहिँ इन्करेज गरेको चाहिँ छ। म यहाँहरू समक्ष राख्न चाहेँ, हामीलाई यहाँसम्म पुग्न निरन्तर रूपमा यहाँहरूको साथ र सहयोग रहेकै कारणले वास्तवमा चाहिँ यो आजको सम्भावना चाहिँ भएको भन्ने कुरा पनि म राख्न चाहन्छु। यसका लागि हामी यहाँहरू सबैप्रति कृतज्ञ छौँ। निजी क्षेत्रलाई रेमिट्यान्स व्यवसायमा सहजीकरण, गाइडेन्स, सहयोग र अनुमति प्रदान गर्न सहयोग गर्ने नेपाल राष्ट्र ब्याङ्कका तात्कालीन गभर्नर दिपेन्द्र पुरुष चाहिँ ढकाल, डाक्टर तिलक रावल, डाक्टर विजयनाथ भट्टराई, कृष्णबहादुर मानन्धर, डाक्टर युवराज खतिवडा, दिपेन्द्रबहादुर छेत्री पूर्व गभर्नर हुनुहुन्थ्यो त्यति बेला, र डाक्टर चिरञ्जीवी नेपाल र वर्तमान सञ्चालक रविन्द्र पाण्डे। मैले यो नेपाल राष्ट्र ब्याङ्कको सम्पूर्ण टिमले वास्तवमा चाहिँ सहयोग गरेको। मैले यहाँ यो किन मात्र भनेको भने नेपालमा त्यति बेला प्राइभेट कम्पनीलाई जुन एउटा चाहिँ फरेन करेन्सीको एउटा चाहिँ काम गर्न चाहिँ दिएर जुन निजी क्षेत्रलाई जुन इन्करेज गरेर उहाँहरूले उहाँहरूको टेनरमा जुन हिसाबले उहाँले चाहिँ सपोर्ट गर्नुभयो र त्यो सपोर्ट गरेकै कारणबाट वास्तवमा अहिले त्यति बेलाको जुन अवस्था चाहिँ थियो हामीले सुरु गर्दाखेरि साँच्चै यो फरेन करेन्सी फर्मल च्यानलबाट आउन चाहिँ सकेको चाहिँ थिएन र सरकारको लागि त्यो आफैमा धेरै महत्त्वपूर्ण चाहिँ चिजहरू चाहिँ थियो र त्यति बेला वास्तवमा उहाँहरूले जुन सपोर्ट चाहिँ गर्नुभयो त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँ अहिले वर्तमान चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको सञ्चालक पनि हुनुहुन्छ रविन्द्र पाण्डे सर, हामीलाई उहाँले चाहिँ वास्तवमा उहाँ चाहिँ त्यति बेला सिएसएन सेन्टरमा चाहिँ उहाँ चाहिँ हुनुहुन्थ्यो। वास्तवमा उहाँले यहाँबाट चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ लाइसेन्स भइसकेपछि ब्याङ्क नेगराबाट पनि लाइसेन्स चाहिँ भइसकेपछि वास्तवमा उहाँले जुन हिसाबले उहाँ त्यहाँ भएको चाहिँ हिसाबमा जुन एउटा चाहिँ सहजीकरण चाहिँ गर्नुभएको चाहिँ थियो त्यसको लागि पनि मैले उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद चाहिँ दिन चाहिँ चाहेँ। र वास्तवमा म धेरै साथीहरू वास्तवमा हामीहरूको सुरुदेखिको चाहिँ टिमहरू जुन हामीसँग चाहिँ जुन काम गऱ्यौँ म सबैजनालाई म चाहिँ स्मरण गर्न चाहन्छु र तात्कालीन समयमा वास्तवमा चाहिँ रेमिट्यान्स कम्पनी स्थापनाको कुरा अगाडि बढाउन जुन एउटा उहाँहरूको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ रह्यो त्यसको लागि जति नै प्रशंसा चाहिँ गरे पनि भन्नाले कमै हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरेर वास्तवमा थाइल्यान्डका चाहिँ नेपालका महामहिम राजदूत तात्कालीन नेपाली राजदूत जनकबहादुर चाहिँ सिंह, पूर्व राजदूत दीपक धिताल जुन उहाँ चाहिँ अहिले युएनको भन्नाले यो जेनेभाको चाहिँ एम्बेसडर पनि हुनुहुन्थ्यो त्यति बेला उहाँ चाहिँ हुनुहुन्थ्यो। त्यसै गरेर तात्कालिक डिसिएम चाहिँ नारायण मैनाली, परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालय, अर्थ मन्त्रालय र त्यति बेलाको जुन राष्ट्र ब्याङ्कको जुन सुरुवाती समयको चाहिँ जुन एउटा राष्ट्र ब्याङ्कको चाहिँ जुन टिम थियो उहाँहरूलाई पनि वास्तवमा चाहिँ मैले स्मरण चाहिँ गर्न चाहिँ चाहेँ। त्यसै गरेर वास्तवमा चाहिँ मलेसियाको केन्द्रीय ब्याङ्क जहाँ ब्याङ्क नेगारा मलेसिया र त्यसका गभर्नर डाक्टर जेटी हुनुहुन्थ्यो त्यति बेला, वास्तवमा मलेसियाको लागि नेपालको वास्तवमा चाहिँ प्राइभेट सेक्टरलाई डाक्टर राहुलको चाहिँ टेनरमा जुन एउटा प्राइभेट सेक्टरलाई इन्करेज गर्यो त्यति बेला ब्याङ्क नेगारा मलेसियाको जुन डाक्टर जेटी गभर्नर हुनुहुन्थ्यो उहाँले पनि वास्तवमा एउटै कम्पनी त्यो पनि हाम्रो चाहिँ कम्पनीलाई उहाँले चाहिँ जुन स्वीकृति दिएर 5 वर्षसम्म वास्तवमा हामीहरूले गरेको सबै कुराहरूलाई चाहिँ हेरेर त्यसपछि मात्र चाहिँ अरू कम्पनीहरूलाई जुन लाइसेन्स चाहिँ दिने त्यो सेन्ट्रल ब्याङ्कको चाहिँ टिम चाहिँ थियो। म उहाँहरूलाई पनि म यो कार्यक्रम मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर नेपालको जुन एउटा हामी जुन यो मलेसियाको केन्द्रीय ब्याङ्कले चाहिँ जुन उनीहरूले नयाँ लाइसेन्स चाहिँ दिनलाई जुन उहाँहरूले वास्तवमा भन्नाले चाहिँ ऊ चाहिँ गर्यो र पछि चाहिँ वास्तवमा हामीहरूले चाहिँ सेट गरेका चाहिँ प्यारामिटरहरू, चाहे लिमिटको कुरा गरौँ, चाहे केआइसीको कुरा गरौँ, चाहे भिसाको कुराहरू चाहिँ गरौँ, हरेक चिजहरू वास्तवमा हामीहरूले सेट गरेको चाहिँ प्यारामिटरमा वास्तवमा सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो पोलिसी बनाएर अगाडि बढाएको कुरा पनि म यहाँहरूलाई चाहिँ जानकारी चाहिँ गराउन चाहेँ। त्यसै गरेर त्यति बेला नेपालका अनररी कन्सल जुन मलेसियामा चाहिँ हाम्रो चाहिँ एम्बेसी चाहिँ थिएन र त्यति बेला एससी भ्याडिबेलो भन्ने हुनुहुन्थ्यो, बुढो मान्छे। वास्तवमा चाहिँ एक दिनमा चाहिँ हामी चाहिँ 1100 किलोमिटर चाहिँ वास्तवमा ड्राइभ गरेर बिहान गएर बेलुका फर्केको पनि अवस्था चाहिँ भन्नाले चाहिँ थियो। र त्यति बेला वास्तवमा चाहिँ जुन उहाँले जुन नेपालको एउटा चाहिँ गभर्मेन्टको चाहिँ एउटा चाहिँ जुन रिक्वेस्टमा जुन मलेसियन गभर्मेन्ट र त्यहाँको सेन्ट्रल ब्याङ्कलाई जुन पहल गर्नुभयो त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। त्यसै गरेर मेरो भाइ हेमराज ढकाल जुन हामी सुरुदेखि नै वास्तवमा चाहिँ हाम्रो यो भनौँ न जापानमा चाहिँ रहँदाखेरि जुन हिसाबले हामीले चाहिँ भोगेको जुन ऊ चाहिँ जुन एउटा असहजिलो असजिलोपनलाई चाहिँ यो यसलाई चाहिँ हामी दुईजनाको मात्रै असजिलो भन्दा पनि यो सारा नेपाली दाजुभाइ जो विदेशमा चाहिँ गएर काम गर्नुहुन्छ वास्तवमा उहाँहरूले भोग्ने जुन यो दुखाइ पिर मर्का र उहाँको घर परिवारलाई जुन परेको समस्या हो भन्ने बुझेर हामी सुरुदेखि नै भन्नाले जुन भाइले चाहिँ मलाई चाहिँ सहयोग गर्यो। त्यसै गरेर मेरो यो जिएमईको भन्नाले अध्यक्ष अर्जुन पौडेल वास्तवमा उहाँ पनि पहिल्यैदेखि नै हामीसँग चाहिँ गराउनु भयो। मैले जिएमईको कुरा गर्दाखेरि म यो पनि म यहाँहरूलाई के भन्न चाहिँ चाहेँ भने जिएमई पनि पहिलो कम्पनी हो जुन हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट हामीले चाहिँ पर्मिसन लिएर कोरियाको चाहिँ गभर्मेन्टबाट त्यहाँको सेन्ट्रल ब्याङ्कबाट पनि जुन पहिलो कम्पनीको रूपमा जुन जिएमई सुरु भयो र वास्तवमा त्यो जिएमई अहिले चाहिँ कोरियामा चाहिँ वास्तवमा जिएमई जुन हिसाबले चाहिँ पपुलर जुन सर्भिस चाहिँ दिएको छ त्यो आफैमा धेरै नै ठुलो चाहिँ भन्नाले एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ भन्नाले भूमिका भएको कुरा म राख्न चाहिँ चाहन्छु। र यही दुईटा चाहिँ कम्पनी जुन मलेसियाबाट जुन हामीले पहिला चाहिँ सुरु गरेको चाहिँ आइएमई र यो कोरियाबाट चाहिँ सुरु गरेको पहिलो कम्पनी जुन जिएमईको चाहिँ जुन एउटा हामीले मर्ज गरेर जुन आजको यो कार्यक्रममा चाहिँ जुन अगाडि चाहिँ बढाउँदै चाहिँ छौँ। मैले यहाँ जिएमईको अध्यक्षज्यूको चाहिँ भन्नाले चाहिँ पनि अर्जुन भाइ भन्नाले मेरो भाइ पनि चाहिँ हो चाहिँ भन्नाले अध्यक्षज्यू हुनुहुन्छ। त्यसै गरेर खिलेन्द्र पौडेल जुन अहिले हाम्रो चाहिँ सिओ हुनुहुन्छ आइएमईको, ऊ पनि चाहिँ भाइ नै भन्नाले मेरो भाइ नै हो। र त्यसै गरेर चाहिँ हाम्रो यो अब आइएमई लिमिटेडको चाहिँ टुडे अनवार्ड चाहिँ सिओ चाहिँ हाम्रो दिवाकर अङ्कल चाहिँ हुनुहुन्छ। त्यसै गरेर हाम्रो चाहिँ बोर्डमा चाहिँ हुनुहुन्छ हाम्रो रुद्र पौडेल जुन उहाँ अङ्कल, मेरो दुवैजना चाहिँ अङ्कल हुनुहुन्छ। वास्तवमा हामी सँगसँगै भन्नाले चाहिँ हामी भन्नाले जुन हिसाबले उहाँहरूले सुरुदेखि नै जुन मेहनत गर्नुभयो, वास्तवमा यसमा उहाँहरूको धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन रहेको छ। त्यसै गरेर चाहिँ हामीसँग चाहिँ चन्द्र टन्डन जुन अहिले उहाँले रेमिटेन्स कम्पनीहरू हामीको यहाँको नै भन्नाले चाहिँ भनौँ न एउटा चाहिँ स्किल यहाँको चाहिँ म्यानेजमेन्ट गरेर उहाँले नयाँ कम्पनी गर्नुभएको छ, उहाँको पनि ठुलो कन्ट्रिब्युसन चाहिँ रहेको छ। त्यसै गरेर म यहाँ सुमनजीलाई चाहिँ देखाएको छु, सुमन पोखरेलजीलाई। वास्तवमा उहाँले पनि जुन 15-16 वर्षसम्म जुन हिसाबले चाहिँ जुन आइएमईलाई यो माथि लो लेभलमा लग्न जुन उहाँले चाहिँ मेहनत गर्नुभयो र यो रेमिटेन्सलाई जुन उहाँले जुन लेभलमा चाहिँ पुग्न उहाँको चाहिँ सपोर्ट रह्यो, म उहाँलाई पनि म धेरै धेरै भन्नाले चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु। त्यसै गरेर हाम्रो मैले यहाँ सम्झन चाहेँ, सायद हुनुहुन्छ हुनुहुन्न, हाम्रो दामोदर खनालजी चाहिँ हुनुहुन्छ। उहाँ पनि लामो समयसम्म चाहिँ हामीसँग चाहिँ यहाँ पनि बस्नुभयो, मलेसियामा पनि चाहिँ गराउनु भयो। त्यसै गरेर हाम्रो प्रसन्न बास्कोटा चाहिँ हुनुहुन्छ भन्नाले उहाँ पनि हामीसँग चाहिँ गर्नुभयो। त्यसै गरेर मेरो यहाँ बहिनी पनि देखिरहेको छु। हाम्रो यहाँ धेरै पुराना चाहिँ साथीहरू छ, हाम्रो धेरै मैले चाहिँ भन्नाले यहाँ देखिरहेको छु धेरै साथीहरू जुन हामी चाहिँ एउटा चाहिँ सहकार्य गरेर वास्तवमा उहाँहरूको मेहनतको कारणबाट मात्रै वास्तवमा चाहिँ यो सम्भावना चाहिँ भएको हो भन्ने कुरा चाहिँ मलाई लाग्छ। र म उहाँहरूलाई, यहाँहरू सबैजनालाई मैले सबै उ चाहिँ गर्न सकेन। र हाम्रो यो प्रमोसनको चाहिँ हिसाबमा दिपाजी र दिपकजीको पनि जुन हिसाबले चाहिँ जुन हाम्रो चाहिँ एउटा चाहिँ सहकार्य सुरुदेखि नै भयो, वास्तवमा उहाँहरूलाई देख्दाखेरि हामीसँग जोड्ने र हामीलाई देख्दाखेरि उहाँहरूलाई जोड्ने हिसाबको जुन एउटा चाहिँ बन्यो, त्यसको लागि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो आइएमईसँग चाहिँ जोडिएको वास्तवमा चाहिँ करिब करिब डाइरेक्ट चाहिँ 20,000 र इन्डाइरेक्ट चाहिँ अझ बढी धेरै चाहिँ जुन सेपुहरू चाहिँ हुनुहुन्छ, वास्तवमा उहाँहरू वास्तवमा यही अभियानमा चाहिँ सँगै चाहिँ लाग्नुभएको उहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। र लखौँ भन्नाले चाहिँ सेवाग्राही पनि चाहिँ हुनुभएको चाहिँ छ। त्यसै र हामीले आइएमईलाई अर्को एउटा चाहिँ नयाँ चिज म यहाँ के पनि राख्न चाहिँ खोजेँ भने हामी आफै मात्र चाहिँ व्यवसाय गरेर आफै मात्र चाहिँ भन्नाले प्रफिट कमाउने हिसाबमा हामी चाहिँ छैनौँ। र हामी यो आइएमई लिमिटेडलाई अब यो केही समय छिट्टै नै वास्तवमा हामी पब्लिक लिमिटेडमा चाहिँ लग्दैछौँ। र यो हामीले गरेको चाहिँ मेहनत 25औँ वर्ष चाहिँ गरेर जुन हामीले चाहिँ आर्जन गरेको जुन यो एउटा ख्याति प्रपर्टी जुन एउटा चाहिँ ऊ चाहिँ छ, त्यो चाहिँ आम पब्लिकमा पनि चाहिँ बाँड्न चाहिँ चाहन्छौँ। र तुरुन्तै वास्तवमा हामी चाहिँ यसलाई चाहिँ पब्लिकमा लगेर आम पब्लिकको चाहिँ एउटा चाहिँ प्रपर्टीको रूपमा, आम पब्लिकको चाहिँ सेयर होल्डरको रूपमा चाहिँ स्थापना पनि गर्न गइरहेको कुरा पनि म राख्न चाहन्छु। नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले समय समयमा ल्याउने नीति नियमहरूको पूर्ण पालना गर्दै हामी अगाडि बढ्ने गरेका चाहिँ छौँ। अझ भन्नुपर्दा हामी त्यस्तो नीति कार्यान्वयन गर्ने पहिलो संस्था बन्ने गरेका छौँ। राष्ट्र ब्याङ्कले ब्याङ्कको पुँजी बढाउन मर्जरको नीति चाहिँ ल्याउँदा होस् अथवा बिग मर्जर चाहिँ ल्याउँदा होस् अथवा यी नीतिहरू चाहिँ कार्यान्वयन गर्ने पहिलो ब्याङ्कको रूपमा चाहिँ वास्तवमा चाहिँ हामी हुने गरेको चाहिँ छौँ। त्यसै गरेर यो जुन अहिले पनि जुन यो मर्जरको जुन आज हुँदैछ, वास्तवमा यो कम्पनी जुन मर्जरको चाहिँ जुन एउटा चाहिँ श्रेय पनि म चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर साहब, डेपुटी गभर्नर साहब र सम्पूर्ण टिमलाई चाहिँ म दिन चाहन्छु। उहाँहरूले यो मर्जरको चाहिँ पोलिसी चाहिँ ल्याएको कारणबाट यो चाहिँ वास्तवमा चाहिँ आज हामी जुन यो कार्यक्रम गरिराखेको चाहिँ छौँ। यो कार्यक्रमले पक्कै पनि वास्तवमा चाहिँ आउने दिनमा जुन एउटा चाहिँ अरू रेमिट्यान्स कम्पनीहरूलाई पनि अलि स्ट्रङ र मर्जरमा जान चाहिँ प्रेरित गर्नेछ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। हामीले रेमिट्यान्स सेवालाई थप परिष्कृत र सहज बनाउन आज दुईवटा रेमिट्यान्स कम्पनीबीच मर्जर सम्पन्न गरेर एकीकृत कारोबार शुभारम्भ हुँदैछ। हामीलाई विश्वास छ आगामी दिनमा हाम्रो सेवा थप र सुरक्षित बनाउँदै जानेछौँ भन्ने कुरा म यहाँ चाहिँ राख्न चाहन्छु। यसै अवसरमा आज म नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क लगायत विभिन्न नियामक निकाय, ग्राहकवर्ग तथा अन्य सरकारवालाहरूलाई यहाँहरूको निरन्तर सहयोगको लागि धन्यवाद पनि व्यक्त गर्न चाहिँ चाहन्छु। खास गरी नेपाल राष्ट्र ब्याङ्कका चाहिँ गभर्नरज्यू, श्रीमान डेपुटी गभर्नरज्यूहरू, कार्यकारी निर्देशकज्यूहरू, निर्देशकज्यूहरू लगायत सम्पूर्ण राष्ट्र ब्याङ्कको टिमप्रति हामी एकदम आभार व्यक्त गर्न चाहिँ चाहन्छौँ। यहाँहरूको निरन्तरताको सहयोगले आज हामी अहिलेको अवस्थामा आइपुगेको कुरा म यहाँहरू समक्ष राख्न चाहिँ चाहन्छु। रेमिट्यान्सको आकार बढेको चाहिँ छ। डिजिटल प्रविधिको विकाससँगै रेमिट्यान्सलाई डिजिटल माध्यमबाट सिधै वालेटमा वा बैङ्क खातामा पठाउन सकिने भइसकेको छ। यसले गर्दा रेमिट्यान्स कम्पनीको श्रीमान डेपुटी गभर्नर साहब, म चाहिँ के भन्न चाहिँ चाहेँ भने जुन रेमिट्यान्स कम्पनीहरूले गरिराखेको काम चाहिँ अहिले डिजिटलाइज चाहिँ भएको हिसाबले धेरै चाहिँ गरेको छ। अब यो क्यापिटलको चाहिँ हिसाबले, पर्फर्मेन्सको चाहिँ हिसाबले, यो कम्प्लायन्सको चाहिँ हिसाबले, सिस्टमको चाहिँ हिसाबले अलिकति यसको चाहिँ क्षेत्र जुन रेमिट्यान्स गर्ने कम्पनीहरूको दायरा पनि अलिकति फरक बनाउने हो कि, ताकि एउटा चाहिँ फाइनेन्सियल सेक्टरमा चाहिँ अझै एउटा चाहिँ सहज पहुँच पुर्याउन चाहिँ सकिन्छ भन्ने कुरा हामीलाई लागेको छ। पक्कै पनि नेपाल राष्ट्र ब्याङ्कले यो विषयमा हेर्ने नै छ। अब अन्त्यमा मैले आजकै दिनदेखि मैले यस आइएमइ लिमिटेडको सञ्चालक समितिको अध्यक्षको जिम्मेवारीबाट बिदा लिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बाहिरबाट पनि यस संस्थालाई आवश्यक पर्ने सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्दै आजको यस मर्जर पछिको एकीकृत कारोबार शुभारम्भ समारोहमा यहाँहरूको गरिमामय उपस्थितिको लागि म पुनः स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
यो संजोग कस्तो छ भने त्यो जापानिजमा क्योदाई भनेको दुईजना दाजुभाइ पर्दो रहेछ। आज किमोतो-सान आज यहाँ जुन कम्पनीबाट चाहिँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ त्यो कम्पनीको नाम पनि क्योदाई हो। त्यसले गर्दाखेरि चाहिँ एउटा फ्यामिलीको कनेक्सन चाहिँ हामी यसरी चाहिँ यहाँ राख्न चाहन्छौँ। Thank you किमोतो-सान for coming over here. हामीले वास्तवमा हाम्रो जुन यात्रा जापानबाट सोच आइसकेपछि पनि मलेसियाबाट हामीले चाहिँ सुरु गऱ्यौँ र हामीले करिब 2006मा हो जस्तो लाग्छ मलाई हामी कोरियाबाट पनि ल्याउनलाई चाहिँ धेरै प्रयास पनि गऱ्यौँ र त्यहाँको त्यो बेलाको कानुनको कारणले गर्दाखेरि हामीले लाइसेन्स लिन पाएको थिएनौँ र निरन्तर प्रयासपछि लास्टमा 2017मा हामीले कोरियाबाट पहिलो कम्पनीको रूपमा नेपालमा रेमिटेन्स भित्राउने कम्पनी हामीले बनाउन सक्यौँ। र त्यस्तै गरेर हामीले भनौँ 94देखि 98को समयबाट चाहिँ सुरु गरेको जापानको एउटा चाहिँ अथक प्रयास चाहिँ 2009मा आएर मात्र हामीले चाहिँ त्यहाँबाट काम गर्न सक्यौँ। किनभने यो रेमिटेन्स व्यवसाय जुन सुरुमा एउटा नौलो व्यवसाय थियो, त्यसमा ऐन कानुन नियमहरू बनिसकेको थिएन, नेपालमा मात्र होइन बाहिरको कन्ट्रीहरूमा पनि बनि नसकेको कारणले गर्दाखेरि चाहिँ हामीसँग खालि के थियो त भन्दा हामीसँग एउटा ड्रिम थियो, हामीसँग एउटा सपना थियो। त्यो सपनाको पछाडि चाहिँ हामी लगिराखेका थियौँ, हामी अथक प्रयास गरेर मेहनत गरिराखेका थियौँ र हामीलाई के थियो भने हामी एक दिन नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ उहाँहरूले चाहिँ जुन पैसा पठाउँदा भोगेको कुरालाई चाहिँ आत्मसात गरेर एउटा देशका कुना काप्चासम्ममा चाहिँ हामीले पैसा पठाउन मद्दत गर्छौँ भन्ने एउटा अठोट थियो। त्यही अठोटका साथ हामीले चाहिँ सुरु गऱ्यौँ र बिजनेस जब एक्सपान्सन हुँदै गयो, जब अगाडि बढ्दै गयो, एउटा इभोल्युसन भनौँ रिभोल्युसन भनौँ, टेक्नोलोजी सुरुको हिसाबमा हामीलाई खासै त्यति धेरै अन्दाज पनि थिएन, टेक्नोलोजीको विषयमा जानकारी पनि थिएन र हामीले बिस्तारै बिस्तारै जसरी मार्केट चाहिँ मा नयाँ टेक्नोलोजीहरू आउँदै गयो त्यो हिसाबले हामीले चाहिँ सुरुदेखि नै एउटा कम्प्लायन्सको हिसाबमा, रेगुलेटरी फ्रेमवर्कको हिसाबमा, टेक्नोलोजीको हिसाबमा, सुरक्षाको हिसाबमा हामीले चाहिँ हरेक कुरामा चाहिँ कम्प्रोमाइज नगरिकन हामीले चाहिँ सुरु गऱ्यौँ। श्रीमान गभर्नर साहबले अघि जुन एउटा सेक्युरिटीको र कम्प्लायन्सको कुरा गर्नुभयो, हामीले प्रत्येक दिन प्रत्येक दिन प्रत्येक मोमेन्टमा चाहिँ हामीले गर्ने प्रत्येक कारोबारको सेक्युरिटीको हिसाबले र सेक्युरिटी, सुरक्षा र कम्प्लायन्सको हिसाबले चाहिँ हामीले अक्षरशः पालना गर्दै हामीले चाहिँ सुरु गऱ्यौँ। र सुरुको समयमा हामी व्यापार व्यवसाय हाम्रो चाहिँ ब्याकग्राउन्ड नभएको, हामी एउटा के अरे फर्स्ट जेनेरेसन आफै सिक्दै अगाडि जाँदै गर्ने भएको हुनाले हामीलाई चाहिँ धेरै ठुलो चुनौती थियो। टिम बिल्डअप गर्नुपर्ने थियो, बिजनेस बुझ्नुपर्ने थियो, हामी धेरै एक्सटेन्सिभ ट्राभल गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि यो सबै चिजहरू चाहिँ गर्नमा सुरुदेखि चाहिँ हाम्रो जुन संस्थामा सबैजनाले जुन किसिमको सहयोग गर्नुभयो, म त्यसको लागि चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु। अघि मेरो आदरणीय दाजुले नाम सबैजनाको लिइसक्नुभयो, मैले यहाँ फेरि नाम लिन लाएँ भने कसैको छुट्छ कि भन्ने हिसाबमा मैले त्यो नामलाई अक्षरशः त्यसलाई चाहिँ सबै नामलाई मैले चाहिँ मनन गर्दै त्यहाँ छुटिएका नामहरूमा पनि डे वानदेखिका कतिपय हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूको नाम पनि आउने हिसाबमा मैले चाहिँ सबैजनालाई विशेष रूपमा चाहिँ धन्यवाद एवं आभार व्यक्त गर्न चाहेँ, किनभने उहाँहरूको अथक प्रयास र उहाँहरूको चाहिँ मेहनतले गर्दा मात्र हामी आज यो लेभलमा चाहिँ आउन सक्सेस भएका छौँ जस्तो लाग्छ। ड्रिम देख्ने एउटा कुरा हो, तर ड्रिमलाई इम्प्लिमेन्ट गरेर त्यसलाई चाहिँ एक्जिक्युसनमा लाने अर्को कुरा हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा यो जुन इकोसिस्टम बनाउनु जति हामीले मेहनत गऱ्यौँ, जति हामीले चाहिँ एउटा सबैको साथ पायौँ, त्यसको हिसाबमा म सबैलाई फेरि पनि विशेष धन्यवाद भन्न चाहन्छु। अहिले सरसर्ती हेर्दाखेरि श्रीमान डेपुटी गभर्नर साहबज्यू, अहिले यो रेमिटेन्स बिजनेस यसरी डिस्टर्ब भइरहेछ, नयाँ टेक्नोलोजीले चाहिँ डिस्टर्ब गरिराखेको छ, डिजिटाइजेसनमा गइराखेको छ। त्यसले गर्दा हामी पनि त्यो डिजिटाइजेसनमा जानको लागि टेक्नोलोजीलाई अक्षरशः युज गरेर अगाडि चाहिँ एक्सपान्सन गर्दैछौँ। त्यसमा हामीले राष्ट्र ब्याङ्कबाट हामीले अबका दिनमा अझ अलिकति सपोर्ट को पनि हामीले एक्सपेक्ट गरेका छौँ। नयाँ नयाँ हाम्रो चाहिँ के एरियामा हजुरहरूले चाहिँ हामीलाई अलिकति एरिया ओपन अप गरिदिनु भयो भने मात्र अझ हामीले चाहिँ जुन कन्ट्रिब्युसन गर्न सक्छौँ त्यसलाई नेक्स्ट लेभलमा लान सक्छौँ जस्तो लाग्छ मलाई। किनभने अहिले अघि हामीले यहाँ भनिसक्यौँ, सानो एउटा चाहिँ पुँजी 1 करोडबाट सुरु भएको कम्पनी आज 100 करोडभन्दा बढीको चाहिँ पुँजी भइसकेको छ। मलाई लाग्छ यो मर्ज भइसकेपछि झन्डै 115-20 करोडको क्यापिटल हुन्छ। त्यसले गर्दा यत्रो ठुलो क्यापिटल, यत्रो ठुलो म्यान पावर, यत्रो ठुलो एक्सपिरियन्स भनौँ, यो एक्सपिरियन्सलाई चाहिँ हामीले अझ नेक्स्ट लेभलमा लानको लागि म यहीँबाट यहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने कमसेकम हामी कहीँ न कहीँ एउटा लेन्डिङको स्पेसमा हजुरहरूले हामीलाई सपोर्ट दिनुपर्छ, सो that विदेश जाने मान्छेहरूलाई हामीले चाहिँ लेन्डिङ दिन सक्यौँ भने आज जुन गाउँ गाउँमा कोअपरेटिभको समस्या भइरहेछ, उहाँहरू जुन उच्च ब्याज दरको जुन समस्या भइराखेको छ, त्यो चिजलाई हामीले चाहिँ प्रपरली एड्रेस गर्न सक्छौँ। हामीले जुन टेक्नोलोजी युज गरेका छौँ, हाम्रा जुन के अरे ग्राहकहरू हाम्रो चाहिँ देशैभरि जुन बस्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले वास्तवमा उहाँहरूलाई राम्रोसँग चाहिँ सर्भिस दिएर एउटा जुन फाइनेन्सियल इन्क्लुजनको चाहिँ रोल मोडेल चाहिँ हामीले बनाउन सक्छौँ। त्यसको लागि म हजुरहरूलाई चाहिँ विशेष अनुरोध गर्न चाहेँ। अब अहिले डिजिटल ब्याङ्कको कुराहरू आइराखेको छ। डिजिटल ब्याङ्क सँगसँगै कमसेकम चाहिँ एउटा लेभलको हामीलाई चाहिँ एक्सटेन्सन गर्ने एउटा अथोरिटी दिनुभयो भने हामीले अझ बढी कन्ट्रिब्युसन गर्न सक्छौँ र हाम्रो एक्सपिरियन्स, हाम्रो नलेजलाई चाहिँ नेक्स्ट लेभलमा लान सक्छौँ जस्तो लाग्छ मलाई। यही बिजनेसलाई अगाडि लाने हिसाबले, परिष्कृत गर्ने हिसाबले हामीले 7 वर्ष पहिला आइएमई डिजिटल सोल्युसन, आइएमई पे भनेर हामीले सुरु गऱ्यौँ। आज झन्डै 40 लाखभन्दा बढी हाम्रा चाहिँ युजरहरू आइएमई पे मा आबद्ध हुनुहुन्छ। हामीले कमसेकम त्यो आबद्ध भएको सदस्यहरूलाई चाहिँ कमसेकम लेन्डिङको केही मात्रामा अथवा माइक्रो लेन्डिङको हिसाबले चाहिँ अगाडि चाहिँ दिन सक्यौँ भने जुन किसिमले अहिले विदेशमा पनि टेक्नोलोजीको जुन इनोभेसन भइरहेछ, जुन डिस्ट्रप्सन भइरहेछ, त्यो टेक्नोलोजीको इनोभेसनलाई हामीले इन्टिग्रेट गरेर चाहिँ त्यो च्यालेन्जलाई हामीले अपर्च्युनिटीमा कन्भर्ट गर्न सक्यौँ भने मलाई लाग्छ हामीले कस्ट अफ रेमिटेन्सलाई पनि घटाउन सक्छौँ, हाम्रो सेवाको क्वालिटीलाई पनि बढाउन सक्छौँ र हामीले एउटा इन्डिभिजुअल व्यक्तिकोमा जुन किसिमले हामीले इम्प्याक्ट गर्न सक्छौँ, लाइफमा इम्प्याक्ट गर्न सक्छौँ, त्यो इम्प्याक्ट चाहिँ गर्न सक्छौँ भन्ने मैले चाहिँ अनुरोध गर्न चाहेँ। यहाँ हाम्रो श्रीमान डेपुटी गभर्नर साहबज्यूले जुन जुन कुराहरू राख्नुभयो, मैले त्यसलाई अक्षरशः पालना गर्दै, मनन गर्दै हामी कुनै पनि हिसाबमा, कम्प्लायन्सको हिसाबमा, हामी चाहिँ रेगुलेटरीको हिसाबमा हजुरहरूले जुन जुन क्राइटेरिया, जुन जुन पोलिसीहरू ल्याउनुहुन्छ त्यसलाई हामीले अक्षरशः पालना गर्छौँ। आजको मर्जरको यो जुन प्रोग्राम पनि त हजुरहरूको चाहिँ पोलिसीलाई पहिला पालना गर्ने हाम्रो चाहिँ जुन एउटा सधैँ हामी चाहिँ पालना गर्ने एउटा चाहिँ हाम्रो भनौँ न अभियान छ र हाम्रो चाहिँ एउटा कर्तव्य छ, त्यो हिसाबमा हामीले चाहिँ राखेका छौँ। मलाई लाग्छ यो मर्जरले गर्दाखेरि आगामी दिनमा हामीले कस्टमरहरूलाई अझ बढी सेवा सुविधा र अझ बढी चाहिँ फेसिलिट गर्न सक्छौँ भन्ने मैले यहाँ राख्न चाहेँ। र म यसबाट श्रीमान गभर्नरज्यूलाई मैले के अनुरोध पनि गर्न चाहेँ भने वास्तवमा अब हामी भनौँ न 30औँ वर्षदेखि यो बिजनेसमा दिएर हाम्रो चाहिँ एउटा स्वेट एन्ड ब्लड हामी यसरी चाहिँ दिइराखेका छौँ र हाम्रो जुन एक्सपर्टिजलाई चाहिँ अब नेपालमा मात्र सीमित नभएर हामीले इन्टरनेसनल मार्केटमा चाहिँ लानुपर्छ र यहाँको चाहिँ कम्पनीहरूलाई यहाँ ट्याक्स तिरेको आधारमा, यहाँ कम्प्लायन्सको आधारमा कमसेकम बाहिर ब्रान्च आउट चाहिँ गर्न दिनुभयो भने हामीले चाहिँ अहिले जसरी एउटा रेमिटेन्स चाहिँ सबै वैदेशिक रोजगारीको रूपमा मात्र गइराखेको छ, वैदेशिक रोजगारीको रूपमा मात्र नभएर अबको दिनमा चाहिँ हाम्रो एउटा चाहिँ एक्सपर्टिज, हाम्रो एउटा चाहिँ नलेजलाई पनि हामीले एक्सपोर्ट गर्न सक्छौँ। अहिले मलाई लाग्छ हाम्रो रेमिटेन्सको एउटा अवधारणा पनि चेन्ज भइसकेको छ। अहिले नेपालमा बसेर हामीले बाहिरबाट चाहिँ रेमिटेन्स ल्याउने हिसाबले चाहिँ धेरै साथीहरूले चाहिँ काम गर्नुभएको छ, नलेज एक्सपोर्ट गर्नुभएको छ। यसलाई कहीँ न कहीँ एउटा रेगुलेसनले चाहिँ हजुरहरूले चाहिँ सपोर्ट गरिदिनु भयो भने मलाई लाग्छ हामी पक्कै पनि अगाडि चाहिँ जान सक्छौँ।
र अन्त्यमा यो एक्विजिसन हामीले चाहिँ मर्जर एक्विजिसनको जुन प्रक्रिया थालनी गऱ्यौँ र छोटो अवधिमा चाहिँ कारोबार गर्न सफल भएका छौँ। र यसको लागि म सम्पूर्ण टिम हाम्रो चाहिँ के अरे मर्जर कमिटीका आदरणीय अध्यक्षज्यूहरू, सञ्चालकज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यूहरू सबैलाई मैले विशेष आभार एवं धन्यवाद भन्न चाहेँ। तपाईँहरूको अथक मेहनत, अथक प्रयासले गर्दाखेरि हामी आज यो कारोबार यति छिटै गर्न सक्षम भएका छौँ। त्यस्तै गरेर मैले दुवै कम्पनीका टिमका साथीहरूलाई पनि मैले के भन्न चाहेँ भने हामी अझ लामो समयसम्म चाहिँ हामी ठुलो हिसाबमा अझ ठुलो काम गर्नु छ, अझ ठुलो इम्प्याक्ट ल्याउनु छ। त्यसले गर्दा तपाईँहरू हामी सबैजना मिलेर एउटा भनौँ न हामीले चाहिँ फाइनेन्सियल इन्क्लुजनको कुरा गरिरहेको छौँ, त्यसमा अझ ठुलो इम्प्याक्ट ल्याउन सक्छौँ। र अघि हाम्रो सिओले पनि भन्नुभयो हामी कहाँ धेरै अपर्च्युनिटी छ, धेरै युवा साथीहरू हुनुहुन्छ। तपाईँहरूले आफ्नो जुन एउटा डेडिकेसन, आफ्नो एउटा चाहिँ मेहनतलाई अगाडि लानुभयो भने यहाँ सबैजनाको लागि ग्रोथ छ। त्यसले गर्दाखेरि हामीले अगाडिका दिनहरूमा टिमलाई अझ कसरी स्ट्रेन्थन गराउन सकिन्छ, टिमको क्यापासिटी बिल्डअपमा के के गर्न सकिन्छ, त्यो पार्टमा मैले काम गर्ने मैले यहाँहरू समक्ष मैले बाचा पनि गर्दछु। र फेरि पनि आज यो प्रोग्राममा सबैजना आएर जुन एउटा समय दिनुभयो, श्रीमान गभर्नरज्यू, कार्यकारी निर्देशकज्यू, निर्देशकज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा मैले विशेष आभार व्यक्त गर्दै फेरि पनि मैले चाहिँ धन्यवाद भन्न चाहेँ। त्यस्तै गरेर अब आजको दिनदेखि मैले एउटा हुन त के भन्छ यो रेगुलेसनको हिसाबले र एउटा फङ्सनको हिसाबले रिपोर्टिङ पार्ट मात्र चेन्ज हुने हो जस्तो लाग्छ। मेरो लागि मेरो आदरणीय दाजु सधैँ अध्यक्ष हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ। मैले यो कुरा पनि राख्न चाहेँ। र आगामी दिनमा यहाँको मार्गदर्शन, यहाँको चाहिँ सद्भाव सधैँ भइराख्नेछ र हामीले यो कम्पनीलाई एउटा उत्कृष्ट कम्पनीको रूपमा, एउटा हाम्रा सहकर्मी साथीहरूको लागि चाहिँ भनौँ न उत्कृष्ट काम गर्ने कम्पनीको रूपमा, हाम्रा लगानीकर्ताहरूलाई चाहिँ उत्कृष्ट कम्पनी लगानी गर्ने ठाउँमा र रेगुलेटरको हिसाबमा चाहिँ यो एउटा इक्जाम्पल चाहिँ कम्प्लायन्सको हिसाबमा हामी एउटा उत्कृष्ट कम्पनीको रूपमा चाहिँ अगाडि राख्ने चाहिँ मैले वचन दिँदै फेरि पनि सबैजना यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु र आजको यो कार्यक्रम समापन भएको पनि यहीँ घोषणा गर्दछु। धन्यवाद।
नेपाल राष्ट्र ब्याङ्कबाट अब अघि अध्यक्षजीले भने जस्तो त्यो स्वीकृति प्राप्त गरेर 100 टाइम्स चाहिँ इन्क्रिज गराएको, जुन रेमिटेन्स इन्क्रिज गराएको, उहाँले 20 मिलियनबाट 200 मिलियन भन्नुभयो। यसै गरी त्यो पुँजी पनि 1 करोडबाट 1 अर्ब 11 करोड समथिङ गर्दाखेरि 100 टाइम्सको वृद्धि भएको एउटा कम्पनी। र लास्ट इयर हामीले चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कबाट रेमिटेन्स ल्याउने क्रममा उच्च स्तरको रेमिटेन्स, ठुलो रेमिटेन्स, राम्रोसँग रेमिटेन्स ल्याउने भनेर प्रशंसा पत्र पनि हामीले प्रदान गरेको कम्पनी रोल नम्बर 1 भएको हुनाले मैले यो कम्पनीमा चाहिँ नि आज जुन मर्जरको काम छ त्यो नेपाल राष्ट्र ब्याङ्कको पनि एउटा हाम्रो उद्देश्य हो कि केही कन्सोलिडेट गरेर जाउँ र त्यसपछि सुरक्षित भरपर्दो भुक्तानी प्रणालीको लागि र पेमेन्टलाई सहजीकरण गरिकन विदेशबाट नेपालमा ल्याउनका लागि यो काम गरौँ भन्ने हाम्रो अब्जेक्टिभमा पनि सहयोग गर्ने यो संस्था भएको कारणले गर्दाखेरि आज म यहाँ उपस्थित छु। यो शुभकामना दिनका लागि सर्वप्रथम म यो मर्जरको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। यो मर्जर 2+2 5 2+2 7 भन्ने गरिन्छ हामीहरूको। यसमा चाहिँ नि जेनरली सिनर्जी इफेक्ट आउँछ नै। मर्जरले गर्दाखेरि दुईवटा कम्पनी बिचमा कम्बिनेसन भएको छ, पैसा भित्राउने क्रममा डिजिटाइजेसन भएको छ। अघि गुरुजीले भन्नुभएको छ हामीहरूले रेमिटेन्स कम्पनीलाई विदेशबाट पैसा ल्याएर पैसा अब अघि भन्दै हुनुहुन्थ्यो फ्याक्स गरिन्थ्यो, फ्याक्समा फर्म भरिन्थ्यो। अघि कहाँको मलेसियाको स्पेनले भन्दै हुनुहुन्थ्यो कि त्यहाँ फर्म भरेर त्यहाँ राखेर पठाएर गर्दाखेरि धेरै समस्या थियो। र आज जुन 20 वर्षको अवधिमा चाहिँ धेरै डिजिटाइजेसन भइसकेको छ। अब हामी इजिली चाहिँ आफ्नो मोबाइलबाटै, आफ्नो ल्यापटपबाटै, पिसीबाटै यो पेमेन्ट गर्न सक्ने भएका छौँ। र धेरै हदसम्म त कुनै पनि देशमा बसेको एउटा देशको फर इक्जाम्पल भनौँ मलेसिया भनौँ, जिसिसी कुनै पनि कन्ट्रीबाट धेरै वर्कर जाने ठाउँको भनेको मैले नेपालमा भुक्तानी पठाउनका निमित्त अहिले डिजिटाइज प्रविधिको प्रयोग भएको छ, जुन चाहिँ यो हामीले स्वीकृति प्रदान पनि गरिसकेका छौँ।
विगतमा यो कोभिडको ताका धेरै समस्या भएको थियो। त्यस बेला चाहिँ नि मान्छेहरू आउजाउ गर्न अप्ठ्यारो, भुक्तान प्रणालीलाई टच गर्न छुन नै समस्या पर्ने, यी सबै कारणले गर्दा पनि हामीले के गर्न खोजेका छौँ भनेदेखि यसलाई डिजिटाइज गरौँ। तर अर्को एउटा सँगसँगै के आउने रहेछ पाटो भनेदेखि यो डिजिटाइजेसन गर्दै गर्दाखेरि केही असुरक्षाका कुराहरू पनि आउँदछन्। असावधानीपूर्वक कुनै काम गरियो भनेदेखि त्यो असुरक्षा आउने हुनाले नेपाल राष्ट्र ब्याङ्कको भुक्तानी प्रणाली विभागले, यसै गरी नेपाल राष्ट्र ब्याङ्कको विदेशी विनिमयको व्यवस्थापन विभागले चाहिँ नि यस सम्बन्धमा निर्देशनहरू जारी गरेर ती निर्देशनहरूलाई पालन गर्नुहोस् है, ताकि तपाईँहरूको भुक्तानी कुनै पनि कारणबाट आउँदाखेरि समस्या नपरोस्। कस्तो चाहिँ हुन्छ भने यो राम्रो काम गर भन्ने कसैले देख्दैन। You are suppose to do a good job, good thing. If you are doing a small mistake, त्यसपछि तपाईँलाई के हुन्छ भने ठुलो इस्यु बन्छ, फ्लेयरअप हुन्छ। अब यसमा ख्याल गर्नु भने एकजना मान्छे मात्रै पैसा आउनमा कठिनाइ भयो भनेदेखि त्यसले ठुलो इस्यु बनाउँछ भन्ने कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, आज संयुक्त कारोबार गर्ने जुन यो आइएमई र जिएमईको जुन कोलाबोरेटिभ यो कन्सोलिडेटेड एउटा स्ट्रङ यो रेमिटेन्स कम्पनी स्थापना भएको छ, त्यसलाई चाहिँ एउटा अनुरोध गर्न चाहन्छु कि सुरक्षाका व्यवस्थाहरूलाई अत्यन्त मजबुतीका साथ हामीले पालना गर्नुपर्ने हुन्छ र त्यसबाट हाम्रो भविष्यमा कुनै पनि समयमा रेपुटेसन रिस्क हुन सक्दैन, हुँदैन। अब धेरै मान्छेहरू हामीले भन्ने गरेका छौँ, हामी चाहिँ नि तालिम प्राप्त बनाएर जानकार बनाएर पठाउँछौँ, पठाउनु पर्छ भन्दै गर्दा पनि धेरै नेपालीहरू चाहिँ विदेशमा गएर काम गर्नेहरू चाहिँ केही मात्रा भए पनि अलिकति अदक्ष अर्धदक्ष किसिमका कामदार भएको हुनाले उहाँहरूबाट भुक्तानी यतातिर पठाउने क्रममा चाहिँ केही जानकारी प्राप्त भएन भने यहाँहरूले उहाँहरूलाई जानकारी प्रदान गर्ने, केही यो सिएसआर अन्तर्गतको केही सूचनाहरू आदान प्रदान गर्ने, सानोतिनो कार्यक्रमहरू गर्ने, मिटिङहरू गर्ने इत्यादि गर्नुभयो भनेदेखि यहाँ नेपालमा पैसा पठाउन सजिलो हुन्छ। जहाँसम्म कस्टको कुरा छ, यो कस्ट अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। अब हुन्डीलाई हामीले जहिले पनि घटाउनु पर्नेछ। हुन्डी अब अवैधानिक च्यानलबाट पैसा पठाउने कुरालाई हामीले कमजोर गर्नुपर्नेछ, ताकि त्यसका निम्ति तिन चारवटा कुरा आउँछ। पहिलो कुरा कस्ट आउँछ, दोस्रो कुरा चाहिँ कन्भिनियन्सको कुरा पनि आउँछ। कन्भिनियन्स कतिको छ त, हाम्रो आइएमईका काम गर्ने मान्छेहरू कतारमा अथवा चाहिँ नि मलेसियामा भयो जहाँसुकै कुन कन्ट्रीमा छन् भने, अहिले कोरिया पनि भयो भनेदेखि कोरियामा गएर उहाँका त्यो कामदारहरूलाई कति कुन हदसम्म सजिलो गरी पैसा पठाउन सहयोग गर्नुहुन्छ। कस्ट र कन्भिनियन्सको कुरा महत्त्वपूर्ण हुन्छ। उहाँहरू आफ्नो किसिमले काम गरिरहनु भएको हुन्छ, ओभर टाइम गरिरहनु भएको छ, छुट्टी नहुन सक्छ। त्यसमा चाहिँ यहाँहरूको जुन उपस्थिति हुन्छ, त्यहाँको चाहिँ रिप्रेजेन्टेटिभ साथीहरू हुनुहुन्छ, उहाँहरूले त्यसमा सहयोग गर्नुभयो भने त्यसमा काम लाग्छ भन्ने कुरा म भन्न चाहन्छु। अब हामीले धेरै लामो कुरा गर्नुभन्दा पनि यो मर्जर एउटा ऐतिहासिक हो, फर्स्ट हो बिट्विन टु यो रेमिटेन्स कम्पनीज र नेपाल राष्ट्र ब्याङ्कले साउन 2 गते मात्रै भर्खर हामीले फाइनल स्वीकृति प्रदान गरेको जस्तो लाग्छ मलाई। र यसमा चाहिँ नि तथ्याङ्कको कुरा मैले गरिनँ, the largest हो, अघि उहाँले भनिसक्नु भएको छ, चाहिँ 50% चाहिँ नि हाम्रो ग्रुपबाट आउँछ भनेर त्यो असम्भव हो, ठुलो ठुलो कुरा हो कि एउटै कम्पनीले यति धेरै कन्ट्रिब्युट गरिरहेको छ। मान्छे किन गए, बाहिर कसरी गए, जानुहुन्थ्यो हुँदैन थियो, त्योदेखि पठाउनु पर्दैन, यसमा खुसी हुने कि दुःखी हुने भन्ने कुरा छलफलको अर्कै पाटो हुन्छ। गइ नै सके, पैसा कमाइ नै सके भने पठाउनु त पऱ्यो, त्यो सजिलो गरी पठाउनलाई चाहिँ यसले जुन काम सहयोग गरेको छ त्यो चाहिँ एउटा सराहनीय काम छ। यसै जान मन लाग्दैन होला मान्छेलाई बाहिर काम गर्न, यद्यपि अब विभिन्न कारणले बाध्य भएर गइसकेपछि पठाउने पैसाको सरलीकरण गरेकोमा म बधाई दिन चाहन्छु चन्द्रजीलाई। उहाँले भन्नुभयो धेरै लामो दुःख पाएर उहाँ हेमराजजी पनि हुनुहुन्छ र सम्पूर्ण एन्टायर टिम जो अहिले अब खिलेन्द्रजी अहिलेको आउटगोइङ सिइओ हुनुहुन्छ, यतातिर जिएमईबाट चाहिँ दिवाकरजी हुनुहुन्छ, he is coming to be CEO of यो अहिलेको यो एकीकृत कारोबार पछिको कम्पनीमा सम्पूर्ण त्यसदेखि बाहेक होइन तल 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 फ्रन्ट डेस्कमा काम गर्ने, यही कतारमा चाहिँ नि त्यहाँ घाममा काम गरिरहेका मान्छेहरूमा घुमी घुमी म सरोजजीकोलाई देखिरहेको छु, यहाँ पर बसिरहनु भएको छ, उहाँ हुनुहुन्छ। उहाँहरू धेरै त्यो घाममा पनि घुमी घुमी काम गरेको मैले त्यहाँ हामीले अनुभव गरेका छौँ। हामी पोहोर त्यहाँ माननीय मन्त्रीज्यूसँग, परराष्ट्र मन्त्रीज्यूसँग एकपल्ट हामी कतार पनि गएका थियौँ, त्यो हाम्रो एलडिसी 5 को सम्मेलनमा। त्यहाँ हामीले धेरैजना रेमिटेन्स वर्करहरूसँग काम पनि कुरा पनि गऱ्यौँ। त्यस अवस्थामा हामीले त्यहाँ कतारमा भेटेका पनि थियौँ। त्यस अवस्थामा उहाँहरूको पनि एकदम धेरै महत्त्वपूर्ण स्थान हुन्छ। त्यसले गर्दा एभ्रीबडी जो यो कम्पनीसँग सम्बद्ध हुनुहुन्छ, talking to the people abroad, त्यहाँ काम गरिरहेका मान्छेहरूले चाहिँ एउटा किसिमको छाप उहाँले छोड्नुहुन्छ। जुन यो आजको यो स्थापना भएको छ स्ट्यान्डर्ड भनौँ न मानक, त्यसले चाहिँ अब आगामी दिनमा रेमिटेन्सको क्षेत्रमा राम्रो काम गरोस्। नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट म भन्दैछु पहिलादेखि नै सहयोग पनि हुँदै आएको छ र हामीले रेमिटेन्स कम्पनीहरूलाई फेसिलिटेसन गर्नेलाई कस्तो किसिमको सहयोग चाहिन्छ भनेर त्यसमा हामी सहयोग गर्दै आएका छौँ र पोलिसी निर्माण गर्ने क्रममा हामीबाट कुनै किसिमको यहाँलाई अप्ठ्यारो पार्ने काम हुँदैन, सहजीकरण गर्ने काम गर्छौँ। नेपाल राष्ट्र ब्याङ्कबाट म यही अस्योर गराउन चाहन्छु र यहाँ मलाई बोलाएर चाहिँ यो कार्यक्रममा बोल्ने अवसर प्रदान गर्नुभएकोमा यो आइएमईलाई र जिएमईको यो संयुक्त कारोबार कमिटीको को हुनुहुन्छ उहाँलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो कम्पनीको धेरै धेरै सफलताको कामना गर्छु र जनताहरूलाई सुरक्षित, भरपर्दो, सजिलो, कस्ट इफेक्टिभ र कन्भिनियन्स पाराबाट विदेशबाट नेपालमा रकम पठाउने व्यवस्था गरेर आइएमई गरौँ। उहाँहरूलाई पनि भन्नुहुन्छ नि, जता पनि आइएमई गरौँ, के गर्ने भन्दाखेरि पैसा पठाउने, त्यो आइएमई गरौँलाई सजिलो पारिदिनु हुन अनुरोध गर्न चाहन्छु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याएँ।
आइएमइ लिमिटेड र जिएमई एक भई आजदेखि एकीकृत कारोबार शुभारम्भ भएको गौरवमय क्षणमा छौँ। प्रतिस्पर्धी बजारमा अझै स्तरीय तथा विस्तारित रेमिटेन्स सेवा प्रदान गर्न सकियोस् भन्ने मुख्य उद्देश्यका साथ एक आपसमा गाभ्ने गाभिने प्रक्रिया प्रारम्भ भई आजदेखि आइएमई र जिएमई एक भई एकीकृत कारोबार गर्न थालिएको छ। रेमिटेन्स सेवा उद्योगमा नेतृत्वदायी संस्था आइएमईसँग एक हुन पाउँदा हामीलाई खुसी लागेको छ। आज आइएमईसँग जोडिँदा आइएमई स्थापनाका सुरुवाती दिनहरू मेरो सम्झनामा ताजा भएर आएका छन्। त्यो बेलाको समय विदेशसँग प्रत्यक्ष सम्बन्धित व्यवसाय लगानीमा दर्जनौँ जोखिम मोलेरै नेपालको वित्तीय क्षेत्रमा नयाँ सेवा सुरु गर्ने आँट गर्नु आफैमा नौलो अभ्यास थियो। यसरी समग्र रेमिटेन्स व्यवसायलाई नै नेतृत्व दिने गरी हाम्रा संस्थापकज्यूहरूले आजको यो दिनसम्म आइएमईलाई सफलतापूर्वक अगाडि बढाउनुभयो। यसले नेपालको वित्तीय क्षेत्रमा नयाँ मानक स्थापित भएको छ। यो मर्जर पनि रेमिटेन्स सेवा उद्योगमा पहिलो मर्जरको रूपमा दर्ज हुन सफल भएको छ। हाम्रा कदमहरूलाई फर्केर हेर्दा रेमिटेन्स क्षेत्रमा कार्यरत हामी पहिलो पुस्ताका लगभग सबै आइएमईकै उत्पादन हौँ। जति पनि रेमिटेन्स सेवा प्रदायक संस्थाहरू छन्, आइएमईको कर्पोरेट कल्चरबाट प्रभावित छन् भन्ने मेरो विश्वास रहेको छ। सँगसँगै आज वैधानिक माध्यमबाट मुलुक भित्रिने खरबौँ डलरले विदेशमा पसिना बगाइरहेका दाजुभाइ तथा उहाँहरूका परिवार र देशको समग्र अर्थतन्त्र सुधारमा आइएमईको अतुलनीय योगदान रहेको छ। त्यसैले आइएमई एक अब्बल ब्रान्ड तथा समग्र रेमिटेन्स सेवालाई संस्थागत गर्ने मुख्य विचार बनेको छ। त्यसैले यो आफैमा स्पष्ट दृष्टिकोण र थालनी गरेको व्यापार व्यवसायलाई टुङ्गोमा पुर्याउने अथाह शक्तिको स्रोत पनि हो। यो मर्जरपछि समग्र रेमिटेन्स सेवालाई थप सरल, सहज एवं थप प्रविधियुक्त बनाउने नै छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। रेमिटेन्स सेवामा प्रयोग हुँदै आएका र आउन बाँकी अन्य प्रविधिलाई कार्यान्वयन ल्याउने तथा डिजिटल रेमिटेन्सको अवधारणालाई हामीले मुख्य प्राथमिकता राखेका छौँ। डिजिटल रेमिटेन्सतर्फको रूपान्तरणले आइएमईको सेवालाई थप चुस्त र सुलभ बनाउनेछ। एकीकरण पछिको संस्थागत सुदृढीकरणका लागि संस्थामा आबद्ध सबैको भावनात्मक एकता एवं परिणाममुखी कार्यशैली मुख्य जिम्मेवार रहनेछन्। पेसागत इमान्दारिता तथा कामप्रतिको समर्पण भावले सम्झन लायक परिणाम दिन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। मर्जर र मर्जरपछि संस्थालाई गति प्रदान गर्ने गतिशील नेतृत्व हामीले पाएको अर्को अपूर्व अवसर हो। यो अवसरलाई हामीले पूर्णतः सदुपयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपालको धेरै युवा जनशक्ति श्रमका लागि प्रवासिएको छ। हाम्रो व्यवसायको एकमात्र स्रोत नै त्यही जनशक्ति हो। प्रवासिएका सबै जनशक्तिले नेपाल पैसा पठाउँदा औपचारिक माध्यमबाट नै पैसा पठाउन् भन्ने हाम्रो मुख्य उद्देश्य हुनुपर्दछ। त्यसमा हामी आफू र नीतिगत तहबाट हुनुपर्ने सुधारमा सदा सर्वदा रचनात्मक बन्ने नै छौँ। सरकार एवं नियामक निकाय सधैँ रेमिटेन्स सेवाको विस्तार एवं सुदृढीकरणमा सकारात्मक रहँदै आएका छन्। सरकारका नीति कार्यक्रम र बजेट होस् वा हालसालै प्रस्तुत मौद्रिक नीति होस्, रेमिटेन्स क्षेत्रलाई प्राथमिकताका साथ सम्बोधन गरिएको छ। यो हाम्रा लागि अर्को अपूर्व अवसर पनि हो भन्ने मलाई लाग्दछ। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था गरिने उल्लेख गरिएको छ। यो व्यवस्थाले धेरैभन्दा धेरै रेमिटेन्स औपचारिक माध्यमबाट नेपाल भित्राउन र त्यो रकमलाई बचतमा रूपान्तरण गर्न महत्त्वपूर्ण हुने हामीले विश्वास लिएका छौँ। श्रीमान डेपुटी गभर्नर तथा कार्यकारी निर्देशकज्यू, मैले उल्लेख गरिसके रेमिटेन्स सेवाको डिजिटल रूपान्तरणले यसलाई थप सहज र ग्राहक तथा सेवाग्राहीहरूलाई हात हातमै रकम हस्तान्तरणको अवस्था सिर्जना भएको छ। यो पृष्ठभूमिमा वित्तीय तथा रकम परिचालनमा हाम्रो अनुभव तथा दखललाई समेत ध्यानमा राखेर रेमिटेन्स कम्पनीहरूको कार्यक्षेत्र विस्तार गर्नुपर्ने समय आएकोतर्फ विशेष ध्यान आकर्षण गराउन चाहन्छु। हामी रेमिटेन्स रकमलाई उत्पादनमूलक क्षेत्रमा थप परिचालन गरी राष्ट्रिय आम्दानी बढाउँदै रोजगारी सिर्जनामा योगदान गर्न चाहन्छौँ। यसका लागि रेमिटेन्स कम्पनीहरूको कार्यक्षेत्र विस्तार हुनुपर्ने देखिन्छ। त्यसैले यसतर्फ नीतिगत सहजताका लागि नेपाल राष्ट्र ब्याङ्कसँग हार्दिक अनुरोध गर्न चाहन्छु। यो अवसरमा नीतिगत सहजता भए थप सबल कम्पनीको रूपमा विस्तारित भइरहँदा आइएमईले रेमिट्यान्स सेवा सँगसँगै समग्र अर्थतन्त्रका अन्य आयामहरूमा योगदान गर्न तत्पर रहेको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो एकीकृत कारोबार शुभारम्भ भएको समारोहमा उपस्थित हुनुभएका सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा सेवालाई सधैँ मार्गदर्शन प्रदान गर्दै आइरहेको नेपाल राष्ट्र बैङ्क परिवार तथा अन्य नियामक निकायहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।